अब एउटा न एउटा छोरी मान्छे त घरमा कति बेला के गर्नुपर्छ भन्ने कुरा थाहा देखिन्छ है साथीहरू। आफ्नै तरिकाले साधारण चाउचाउ पकाएर खाँदैछु साथीहरू।
भयो आयुष मलाई त।
हेलो एभ्रिवान, नमस्ते सबैलाई, welcome back to my YouTube channel again.
आउलान गरेछ होला।
ऊ बनान्छ नै, ए यतापट्टि छान्छ नै क्यारा।
अब फेरि
म हो आरती मगर अनि तपाईहरुको सामु फेरि न्यू डे सेम भ्लग लिएर आइसकेको छु।
दादा होला मान्छे बोक्ने बेला फेरि गएको छ।
म चाहिँ यहाँ माइत आएको छु साथीहरू, भर्खरै बोजूसँग आएको है बस्न आज चाहिँ।
त्यस्तो छाने चाहिँ नि घर पनि छ र।
मेरो बजे
आलु त त्यो रुख छ है, त्यसको मुनि घर बनाछन्, तामा थारा है क्या ऊ छ है, छान्छ नै धुरी भएको।
र मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ अनि धेरै धेरै धन्यवाद छ।
को बोक्दैन के को बोक्ने को बोक्न त्यस्तो
र मेरो यो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया।
पैसाबाट जे न हुँदैन होला।
अन्य पैसा भएपछि जेबान गर्छन् कन सँगी।
गरेपछि ढल्ने
धेरै भावना पनि त्यो घर बनाएको, त्यो घर बनाएको त धेरै भावना नि।
धेरै भएन पो त्यो गोर्खा भनेको के कोरिया छ रे।
होला नि, राम्रो बनाउने भन्ने होला नि त साथीहरू। त्यसैले यहाँ गाउँ पनि धेरै ठुलो छ, त्यही भएर पनि हो एकदम घर बनाउँछन् कि साथीहरू हिउँदे मासमा।
अन्त ऊ त खायो भने बस्ने रे कि यताले रे त यताले।
एकताले देखिन्छ है।
अन्त त्यो थारा कलर गएको नि त्यहाँमा गराएको दिएर त्यहाँको।
हिजो बेसी देखिन्थ्यो त, आज त त्यस्तो दारा भाता उ गरेर नि छान लागेछन् है।
अब कता गराला
धेरै लान्छन् त मान्छे।
पोरो उसको
बनायो मम्मी।
कहाँ छ कि पोरो उसको गएको र अझ बालुको कराछ त टिकुल ल्याला
बनायो। बनायो मम्मी। बनायो मम्मी। बनायो मम्मी।
लम्बा छ नि उपिन थारा ठुलै।
उलाखन त टोयलेट रो जोडेको लाफ है।
अब
मेरो बज्यैले चाहिँ आज कुरा गर्ने साथी बल्ल पाछन् कि साथीहरू।
त्यस्तो पाएको
म चाहिँ धेरै पछि हिजो आएको, तर आज पनि आएँ।
अब माथि न घर छ
एक भारी दाउरा लिएर आएको छु है साथीहरू। अनि बाबा आमा माथितिर बस्नुहुन्छ नि त, बाबा आमालाई चाहिँ घरकै रार, घर होइन गोठकै रार हुन्छ दाउरा त्यो दिनु।
पोरो माथि यताले घर छ माथि कुवाङ पनि दैलो भएको रेलिङ उलाएको
त्यसैले चाहिँ मैले अब बुढाबुढीले हुरुरु बाल्लान् भनेर सानो सानो दाउरा लिएर आएको हो साथीहरू।
घरि घरि गरेर ओर्ने
ल साथीहरू, म चाहिँ यहाँ खाजा पकाउँदैछु है, च्याउच्याउ खाजा पकाएर खाने भनेर। अहिले चाहिँ यहाँ खाजा पकाउँदैछु, पाकिसकेको छ लगभग। अब चाहिँ म सुपाल्दैछु साथीहरू। म चाहिँ आज माइत छु है।
रेडी गरिसकेँ मैले चाहिँ।
आज चाहिँ साथीहरू मैले माइतमा यहाँ मुकबाङ भिडियो गर्दैछु है। मुकबाङ त के भन्नु, यहाँ चाउचाउ पकाएर खाजा खाँदैछु मैले चाहिँ। अनि बोजूहरूले चाहिँ बाहिर खाँदैछन्, म चाहिँ यहाँ छु।
10 रुपियाँ भन्छ कि 10 रुपियाँ।
एकदम पिरो भइसक्यो, पिरो सुप हालेर आएको हो। पिरो भयो है पकाएर त मलाई खाने खासै बोल्ने आउँदैन कि साथीहरू।
पिरो भयो आयुष, मलाई त
पानी लिन।
पानी देऊ न छोरा।
फुल पानी हो, फुल पानी हो।
मम्मीलाई फोहोर पानी दिनुहुन्छ त?
पानी नयाँले।
माइती गाउँ यस्तो देखिन्छ है साथीहरू। हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अनि तलतिर चाहिँ ठुलो गाउँ छ, हाम्रोतिर चाहिँ खासै धेरै छैन। आचा आचा आचा, छि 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 छि, यस्तो खेलानुहुन्न, उहाँ राख, बाजेले गाली गर्नुहुन्छ अहिले। छिटो छिटो गरिदिन्छु। मैले चाहिँ यहाँ अहिले पानी लगाउँदैछु है साथीहरू। यसरी अब लसुन रोपेको रहेछन् बजेले, यस्तो राम्रो भएको छ। हेर्नुहोस् त कति ठुला ठुला भएको छ। यो आफ्नै अर्ग्यानिक लोकल लसुन हो है साथीहरू, यो चाहिँ लोकल लसुन हो। अनि यहाँ यसरी स्याहार गर्ने मान्छे पनि छैन, धन्न बजेले बुढी भए पनि अलिअलि गरिदिनुहुन्छ र पो नटटकले गर्दैछु। र साथीहरू परतिर आलु पनि रोपेको छन्, परतिर टाटाला होइन टाटाला लगाएकोमा चाहिँ प्याज रोपेको अरे साथीहरू। तर के गर्नु, स्याहार नगरेर 6-7 बुट्टा छ कि त्यत्रो 200-300 को प्याज लिएर त साथीहरू 6-7 बुट्टा मात्रै छ। अब के गर्नु, स्याहार गर्नु पर्यो, लगाएर मात्र हुँदैन नि त, यिनीहरूलाई स्याहार पनि गर्नुपर्छ, बेला बेलामा मल हालिदिनु पर्यो, पानी लगाइदिनु पर्यो, यस्तो गर्नुपर्छ साथीहरू। त्यसै खान पाइने होइन है, बाली लगाए पनि स्याहार गर्नुपर्छ। अब स्याहार गर्ने मान्छे पनि छैनन्। अब एउटा न एउटा छोरी मान्छे त घरमा हुनै पर्दो रहेछ कि साथीहरू। अब छोरी मान्छे नभए त घर त्यस्तो पो छ त। धन्न हाम्रो बज्यै चाहिँ फुर्तिलो हुनुहुन्छ र जे पनि गर्नुहुन्छ अझै त। तर हाम्रो बज्यै पनि अब बुढी भइसक्नु भयो नि त, अब उमेर पनि गइसक्यो साथीहरू। मान्छे भएको भए खाना पकाउँदै दिँदै गर्ने मान्छे चाहिएको छ, तर के गर्नु, बाध्यताले आफै पकाउँदै खाँदै गर्नुहुन्छ साथीहरू। सबै मेरो यहाँ चाहिँ हाम्रो बज्यै, मेरो बज्यै अनि मेरो दाइ र मेरो ठुलो बाबा बस्नुहुन्छ घरमा चाहिँ। अब ठुलो बाबाले चाहिँ बिहा नगरेको हो, हाम्रो बाबाले मात्र गरेको। हाम्रो बज्यैको चाहिँ दुई भाइ छोरा एउटा छोरी छन्। फुपू चाहिँ पोखरातिर बस्छन् फुपू चाहिँ। अनि यहाँ अब बाबा आमा गोठमा, दाइले पनि बिहा नगरेको अनि जेठाबाले पनि बिहा नगरेको, दुईटा छोरा मान्छे छोरा मान्छे बस्नुहुन्छ। फेरि अर्काको घर गएको मान्छे अर्काको घर गएर घर गरिखानु पर्यो। अर्का घर गएपछि त सधैँ माइत गरेर पनि हुँदैन साथीहरू। अब गर्दा गर्दै त अनभाटीको कुरा गर्छन् भने नगर्दा झन् के होला त्यहाँ। त्यसैले अर्का घर गएको छोरी त अब बाबा आमा जति दुःख पाएको देखे पनि एउटा आँखाले हेर्ने अर्को आँखाले नहेर्ने गरे जस्तो गरेर बस्नुपर्छ यहाँ। म चाहिँ अस्ति नैदेखि नआएको, आज आएको साथीहरू। बज्यैलाई भारी दाउरा लिएर आएको है म चाहिँ। म आज चाहिँ यहीँ बस्ने विचार गरेको छु साथीहरू। अनि म चाहिँ यसरी पानी लगाउँदैछु, पानी लगाएपछि भेट्छु है त। म चाहिँ यहीँ माइत छु है, अझै पनि माइत छु, म चाहिँ घर गएको छैन।
टमाटर बढी मिन्दा, टमाटर बढी मिन्दा, टमाटर बढी मिन्दा, टमाटर बढी मिन्दा।
वा यस्तो गीत गाउने मान्छे छन् साथीहरू यहाँ चाहिँ। म चाहिँ यहीँ माइत छु, घर गएन है साथीहरू। आज चाहिँ म घर गएन, अनि घर चाहिँ भोलि जानुपर्छ भनेको साथीहरू। म चाहिँ भोलि जान्छु होला घर। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो मन परे like share subscribe and comment गर्न नभुल्नुहोला भन्दै अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू।
मम्मी मेरो मोबाइल मम्मीको गर्नुहुन्छ।
अनि तपाईँहरूलाई मेरो गाउँले जीवनशैली भ्लग कस्तो लाग्छ कृपया मन परेको छ भने प्रतिक्रिया जनाउन सक्नुहुन्छ, मन नपरेको छ भने पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। सो अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। अनि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.